सुन्नु, यहाँ जर्मन अमेरिका हामी पुगेको छैन, यहीँ स्ट्रगल गरेर यहीँ पढिरहेको अझै पनि होइन, अझै पनि स्ट्रगल फेजमा छ सबैजना, कोही जर्मन अमेरिका पुगेको छैन होइन।
सुन्नु। हो, स्ट्रगल।
हामी पढे लेखेको मान्छे हो, हामी यहाँ बस्ने रहर छैन मलाई होइन।
यो पुलमुनि चलचित्रको पोस्टरहरू टाँगिएको देख्न सक्नुहुन्छ। यतापट्टि सानो एउटा मानव बाथरुम जस्तो देखिन्छ, तर दर्शकवृन्द यहाँभित्र एउटा अचम्मको कुरा छ, निकै ठुलो रुमहरू छ, एउटा घर बराबरकै छ। हामी यहाँ तपाईँलाई भित्र पनि देखाइरहेका छौँ। एउटा परिवार वर्षौँदेखि यहाँ बसिरहेको छ। काठमाडौँ महानगरपालिकाले अहिले उहाँहरूलाई हटाउनको लागि आइरहेको छ। ओहो, यहाँभित्र के छ स्थिति? ठुलो रहेछ ल, ठाउँ ठुलो छ ल। यहाँ देख्न सक्छौँ यस्तो छ। यहाँ पुलभित्रको बस्ती हो यो, पुलभित्रको। आमामा कति ठुलो, पुरै वारपार घरै रहेछ त यहाँ। ल, पुल मुनि कति ठुलो घर रहेछ ल। ठिक छ, टोइलेट पनि छ।
टोइलेट पनि छ सर यता।
ए हजुर चाहिँ छोरा हो?
म छोरा,
ए कतिजना तपाईँहरू दाजुभाइ?
हामी छौँ 5 जना छौँ दाजुभाइ। उहाँहरूले चाहिँ अब त्यो भन्नुभयो नि त्यहाँ
अनामनगरको पुल मुनि दर्शकवृन्द।
सबै सामान आजको मितिबाट 7 दिनभित्र सार्ने, अन्यत्र डेरा लिने, कोठा लिने, त्यो ठाउँ खाली गर्नु होला है। ठिक छ?
सर, अब यो
होइन, यसमा तपाईँको कुनै पनि कुरा हुँदैन नि। तपाईँ ऊ बेला कोसी पीडित भनेर बसे होइन? कति वर्ष भयो बसे?
थुप्रो भइसक्यो।
तपाईँले त जन्मेको पनि थिएन होला त्यो बेला, अनि अब पनि बसिरहनुहुन्छ? यो हट्नुहोस् 7 दिनभित्र।
हजुर, यो चाहिँ हो अनामनगरबाट थापागाउँ जानेतर्फ जोड्ने पुल, धोबी खोलाको पुल। दर्शकवृन्द, यहाँभित्र एउटा परिवार वर्षौँदेखि बसेको छ र बाढी पीडित भएर सुनसरीबाट आएको परिवार यहाँ बसिरहँदाखेरि वर्षौँ भइसक्यो। 65 साल ताका जुन बाढीबाट विस्थापित भएर यहाँ आएको परिवार अहिलेसम्म बसिरहेको छ।
उतापट्टि नै हटाउन पर्यो नि त नि, यता
दर्शकवृन्द, हामी देख्न सक्छौँ यो पुल मुनिको बस्ती हटाउने काम भइरहेको छ। अहिलेसम्म सर्नुभएको रहन्छ।
कहाँ गयो गयो भने
ए
तपाईँ नखिच्नु भयो, तपाईँले चाहिने
सार्नु भएको छैन तपाईँले? यो काठमाडौँको परोपकार पुल हो। परोपकार पुल मुनि यसरी हामीले विगतमा रिपोर्टिङ गरेका थियौँ र विगतमा पनि उहाँहरू खाना पकाइरहनु भएको थियो, त्यो अवस्थामा हुनुहुन्थ्यो। धेरै सामान त सारिसक्नु भएको छ होइन दिदीहरू यहाँहरूले आफैले?
आधी त लैसक्यो, बाहिर निक्ले आधी हामीले बाहिर निकाल्नेछौँ।
ए लानुभयो? ए
मिलाउँदैछ सबै एक ठाउँमा
रुम पाइसक्नुभयो हजुरले?
पाएको छ,
ए कुन ठाउँमा? ए नजिकै।
यहीँ पारी हो।
ए ल, जे होस् उहाँहरूको व्यवस्थापन भएछ, राम्रै भयो। हिजो अस्ति आउँदाखेरि जसरी उहाँहरू अन्डरग्राउन्डमा यो पुलको मुनि बस्नुहुन्थ्यो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 अन्तर्गत यो बिष्णुमती पुल मुनि रहेका छौँ हामी, जहाँ केही परिवारहरू विगतदेखि बस्दै आउनुभएको छ। यतापट्टि गाई पनि पाल्नु भएको थियो र काठमाडौँ महानगरपालिकाले यसलाई खाली गर्नको लागि उहाँहरूलाई भनेको थियो र सोही अनुसार उहाँहरूले कोठा खोजेर व्यवस्थापन गर्दै हुनुहुन्छ। तर यो गाई चाहिँ कता लाँदै हुनुहुन्छ होला, मलाई जिज्ञासा भयो। हजुरहरूले गाई कहाँ सार्नुहुन्छ दिदी? हजुर, ए हजुर चाहिँ यहाँ के कामदार काम गर्नुहुन्छ कि? ए हो, यहाँ पुल मुनि यसरी उहाँहरू बस्नुहुन्थ्यो। दर्शकवृन्द, कता सार्नुहुन्छ हजुरले?
साथ किर्तिपुरपट्टि लानुहुन्छ।
ए योजना बनाउनु भएको छ, ठाउँ पाइसक्नु भएको छ
ठाउँ अब हेर्दैछु, म गएर अब त्यो कुरा गरेर आउँछु म।
है। देख्न सक्छौँ यहाँबाट पनि काठमाडौँ महानगरपालिकाले हटाएको छ अहिले अन्तत उहाँहरूलाई, र यसरी पुल मुनि उहाँहरू बसिरहनु भएको थियो। यो ठिक छ
यो ठिक छ नि, राम्रो।
हजुर? यहाँको शुभ नाम सर?
जीवन निवारी।
अहिले जुन महानगरपालिकाले यो पुलमुनिको बस्ती भनौँ दुई चारजना बस्नुभएको थियो, गाईगोठ सहित रहेछ नि त होइन, उहाँहरूलाई हटाएको छ नि त, ठिक छ?
हजुर ठिक छ नि।
के भन्नुहुन्छ?
किनभने यो बारीको केही ठेगान छैन नि। अस्ति जस्तो त्यो बामुने आएर राति भगाएर को जिम्मेवारी के ठेगान छ?
है होइन,
आगो पानीको राजाको के ठेगान छ? जुन टाइममा हुनुहुन्छ यो त राम्रै हो नि।
हजुर, यो उठाउनु ठिक छ त्यसो भए होइन, किनभनेदेखि अलि सुरक्षित ठाउँ पनि होइन, बस्ने ठाउँ पनि होइन।
ठिक छ। यो मान्छे बस्ने होइन, मान्छे बस्ने होइन, मान्छे बस्ने लायक ठाउँ होइन यो, होइन? केही राति बाइक आएर हटाएर को जिम्मेवारी?
उहाँहरूको तपाईँको नाम के भन्नुभयो सर?
मेरो नाम राकेश यादव,
तपाईँहरूको पुरानो ठेगाना कता हो?
मेरो सुनसरी हो।
सुनसरी हो।
सुनसरीमा पनि हाम्रो केही पनि छैन सर।
के भएर चाहिँ त्यहाँबाट आउनुभएको तपाईँहरू?
त्यहाँ कोसी होइन, त्यहाँबाट केही भएर आयो होइन। मेरो बुवा यङ एजमै आउनुभयो यहाँ होइन।
ए हजुर हजुर, होइन बाढी पीडित हो भन्ने कुरा आइरहेको छ नि तपाईँहरू।
बाढी पीडित भयो, त्यहाँ कोसी कट्यो, के भयो, त्यहाँ केही पनि थिएन हाम्रो होइन, केही छैन पनि होइन।
हो त्यही त, तपाईँलाई आफ्नो थाहा हुन्छ नि हिस्ट्री होइन, अब के भएको रहेछ बाढीले?
त्यही त त्यहाँ कोसी कट्यो होइन, त्यहाँ न अहिले हाम्रो ऐलानी हो सबै त्यहाँ पनि होइन, केही पनि छैन हाम्रो त्यहाँ पनि होइन।
हजुर हजुर हजुर, ओहो,
अनि बुवा अब काम, बुवा पहिल्यै यङमै आएर यहीँ बस्नुभयो। पहिला नि खोला छेउमा थियो घर, अब त्यहाँ मन्दिर छेउमै घर थियो हाम्रो।
घर भनेको आफ्नै घर थियो तपाईँहरूको?
त्यहाँ बाटोमा परेर चाहिँ भत्काइदिनु भयो होइन। अनि भत्काएर अब हामी हो खोइ के भइरहेको थियो, अब त्यहाँबाट कहाँ जाने भन्दाखेरि चाहिँ बुवा हुनुहुन्न थियो क्या।
मुआब्जा दिन सरकारले?
मेरो बुवा चाहिँ सडक बुवा गाडी चलाउनुहुन्थ्यो, भ्याली बाहिर जानुभएको थियो। अनि त्यहाँबाट यहाँको वडाको मान्छेले कहाँ बस्ने भन्दाखेरि अब यहाँ ल्याएर सामान राखिदिनु भयो। यहाँ बुवाले माटो अलिअलि खाली गर्नुभएको थियो, अनि यहाँ ल्याएर राखिदिनु भयो।
हजुर
अनि यहाँ ल्याएर राखिसकेपछि त अब हामी कहाँ जाने त, हामी यहीँ बस्नु पऱ्यो।
ठिक छ।
अनि
तपाईँहरूको दाजुभाइ के गर्नुहुन्छ? तपाईँको दाइ चाहिँ, दाइहरू?
दाइ पनि पढिरहेछ, काम पनि गरिरहेछ।
ए, तपाईँ कुन छोरो भन्नुभयो?
म माइलो हो,
माइलो है। जेठो छोरा के गर्नुहुन्छ जागिर
दाइ यहीँ काम गर्नुहुन्छ।
तपाईँले चाहिँ
म अहिले +2 पास गरेर अब कामकै खोजीमा हो।
है? अनि अरू भाइहरू
भाइ पढिरहेछ।
सबैजना यहीँ बस्ने हो? पाँचैजना दाजु आफ्नो परिवार अनि बुवासहित कति, 6-7 जना कति बस्नुहुन्छ यहाँ?
7 जना।
7 जना। मम्मी पनि हुनुहुन्छ? ए, बुवा चाहिँ सडक विभागमा काम गर्नुहुन्छ होइन, ड्राइभरमा?
गाडी चलाउनुहुन्छ।
ए ए ए त्यही त। अब अहिले त तपाईँलाई थाहा छ काठमाडौँ महानगरपालिकाको जुन नीतिहरू, मेयर साहब पनि चिन्नुहुन्छ, बालेन्द्र शाह होइन, उहाँहरूले जे गर्दै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ?
थाहा छ सर। अब मलाई त राम्रै लाग्छ सर। हेर्नु अब यताउता बसेर यहाँ धेरै नराम्रो हुन्छ नि, अब फोहोर मैला भयो यसरी बसेर यताउति भनेर भन्नुभएको छ।
हजुर हजुर
अब हामी रहरले बस्या होइन यहाँ हेर्नु सर, होइन रहरले बस्नु पुलमुनि बस्ने रहर त छैन हेर्नु।
हजुर। सुन्नु न, अरूलाई गर्दा राम्रो देखिन्छ, आफूलाई पर्दा अलि अप्ठ्यारो हुन्छ होइन। महानगरपालिकाले जसरी सार्वजनिक जग्गाहरू सम्पत्तिहरू चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ नि त, यो पुलमुनि पनि अब अलिकति करिडोर पनि साँघुरो होला यहाँको कारणले गर्दा अलिकति फराकिलो बनाउने खाली गर्ने काम गरिरहेको छ। तपाईँहरूलाई अन्त्य व्यवस्थापन गर्नुहोस् भन्ने कुरा
अब यो हेर्नु सर, यहाँबाट गाडी पनि कुद्दैन, मान्छे पनि कुद्दैन, केही कुद्दैन यहाँबाट हेर्नु।
होइन, यो खाली भएपछि कुद्छ सर, खाली भएपछि कुद्ला, विश्राम गर्ने ठाउँ होला, केही आकर्षक पार्कहरू बन्ला यति ठाउँमा त होइन, आकर्षक त बन्छ त।
यहाँ वाल लाएको छ हेर्नु, यो उतापट्टि पारिपट्टि पनि यही पुलको पारिपट्टि पनि हेर्न जानु के छ होइन, माटो पुरेर उभिने ठाउँ छैन त्यहाँनिर हेर्नु।
सुन्नु न, धोबी खोला करिडोरको बाटो हो नि त यो त होइन, करिडोरको ठाउँ हो, केही न केही त बन्छ नि अगाडि जुन वृक्षारोपणहरू छ।
ठिक छ सर, अब यो ठाउँमा हामीलाई हटायो भने चाहिँ होइन, हामी हट्नु पऱ्यो भने हामीलाई चाहियो केही बस्ने ठाउँ हेर्नु, कहाँ जेसुकै भयो भने बस्ने ठाउँ चाहियो होइन।
हजुर।
अनि अर्कोचोटि यहाँ मान्छे बस्नु भएन होइन, होइन होइन हुँदैन, यहाँ जे पनि हुनसक्छ हेर्नु सर, हो कि होइन?
त्यो त बस्दैन नि, कहाँ त्यसरी च्याखा थाप्ने कुरै हुँदैन नि। त्यो त राज्यले लिइसकेपछि आफ्नो सम्पत्ति सार्वजनिक ठाउँमा केही न केही त बनाउँछ नि,
होइन जे नै हुनसक्छ। हामीलाई अब के यत्तिकै निक्ली भनेर निस्केर पनि म जानेवाला चाहिँ छैन हेर्नु सर।
के गर्नुपर्छ त?
यतिको भए भने पनि यहाँ बसेरै हो सर हेर्नु, अलिकति पैसा जोकेर यतिको भए भने पढ्न लेख्न पा भने यहीँ बसेर हो, भाडा तिर्नु नपरेर हो।
हो, सुन्नु न, तपाईँको बुबा सडक विभागको जागिरे हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, तपाईँले +2 ब्याचलर पढ्नुभयो, दाई पनि जागिर गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
यतिको आर्थिक अवस्था भएको मान्छेले त कहीँ न कहीँ सेटल हुन सकिन्छ नि त, रुम लिएर बस्न सकिएला होइन।
यस्तो हो क्या सर,
सुन्नु न, 56 सालमा सुन्नु, 62 के अरे 43-44 सालतिर आएर सुकुम्बासी हुँ भनेर बसेर 4-5 जना छोराछोरी हुर्काएर होइन, उच्च शिक्षा दिएर जर्मन अमेरिका पठाइसकेपछि त सधैँ त्यो सुकुम्बासीकै ट्याग लाएर बस्ने भन्ने त हुँदैन होला नि त।
यतिको पुग्नु अब जर्मन अमेरिका चाहिँ हामी पुगेका छैन सर हेर्नु
सुन्नु न, उदाहरणको लागि हो भनेको मतलब कालान्तरमा तपाईँहरू जस्तो
होइन, पैसा कमाएर डुङ्ग यहाँ पैसा राखेर जग्गा जमिन किनेको छैन हामीले, अहिले पनि हामीसँग केही जग्गा जमिन छैन। यतिको हुनु भने पनि यहाँ भाडा नतिरेर बाउआमाले पढायो हामीलाई होइन।
हो, राम्रो गर्नुभयो त। अब तपाईँ त यो देशको एउटा योग्य नागरिक बन्नुभयो नि त सर।
जस्तै तपाईँको गाउँमा चाहिँ केही जग्गा जमिन छ कि छैन?
छैन छैन, मेरो बाउको नाममा पनि छैन, छैन।
जग्गा जमिनको नाममा बुवाको नाममा केही छैन?
अँ
के तपाईँ
सुनसरी हो मेरो घर होइन, त्यहाँ पनि कोसी कटेर ऐलानीमा छौँ हामी अहिले
ठिक छ। अँ
जस्तो अब महानगरपालिकाले 7 दिनको अल्टिमेटम दियो तपाईँहरूले सामान सार्नको लागि, के गर्नुहुन्छ त अब?
पनि। अब के गर्नुहुन्छ त, हामीलाई व्यवस्थित गर्नु पर्यो, हाम्रो सब हिस्ट्री चेक गर्नु पर्यो होइन।
अँ
अब तपाईँ हामीले सबै तपाईँ
के गर्ने त, छोडेर जा भन्ने बित्तिकै यहाँबाट छोडेर कहाँ जाने त, त्यहाँबाट भत्काएर यहाँ राख्नुभयो सामान होइन, यहाँ बस्यौँ हामी।
सुन्नु न, मैले हजुरलाई भनेको होइन।
एउटा रुम लिएर बस्न भन्नुभयो नि तपाईँले, एउटा रुम लिएर बस्न सक्छु, अझै पनि स्ट्रगल गर्ने फेजमा छु नि त। म 12,000 कमाएर 6,000 रुम भाडा तिर्ने, 6,000 खाने कि के गर्ने?
होइन, त्यसमा त तपाईँको परिवार सबैको कमाइ त जोइन भयो नि त। तपाईँको बुवाले कमाउनुहुन्छ, तपाईँको दाइले कमाउनुहुन्छ, तपाईँले कमाउनुहुन्छ, तपाईँको आमाले।
अरे जोइन भयो त बाउले बाउको हेरिरहेको छ, दाइले दाइ पढिरहेको छ, म पढिरहेको छु,
अब त्यसपछि
होइन, तपाईँ जस्तो धेरै युवाहरू हेर्नु गाउँबाट आएर यसरी
सबै हेर्नुपर्छ नि त
सुन्नु न, तपाईँहरू सबैजनाको समस्या चाहिँ यसरी नै तपाईँहरू हामी
नै स्ट्रगल गरिरहेको छ नि त।
होइन। ठिक छ ल, सिद्धे छोडिदिनु, अब के हुन्छ यहाँ, अब जे हुन्छ।
सबैले समस्या राखेपछि चाहिँ के हुन्छ भन्नु त?